सबैको सकारात्मक ढङ्गले हाम्रो निर्वाचित टिमलाई मनैदेखि सकारात्मक ढङ्गले सहयोग गर्नुभएकै कारणले आज नगरपालिकाले आफ्नो पहिचान, आफ्नो उद्देश्य, आफ्नो परिकल्पना अगाडि बढाउने कुरामा सफल हुँदै आएको कुरा म जानकारी गराउन चाहन्छु। यहाँ सम्पूर्णलाई त्यो योगदानको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। यहाँ सम्पूर्णको योगदान बेगर, योगदान पनि सकारात्मक योगदान बेगर यी सफलताहरू सम्भव थिएन। यो सफलतामा तपाईँहरू सबैजनाको विशिष्ट योगदान रहेको कुरा म बनाउन चाहन्छु। र जहाँसम्म नगर प्रमुखले देखेको सपना, नगर प्रमुखको व्यक्तिगत सपना हो भने त्यो बेठिक कुरा हो। त्यो देखेको सपना नगरवासीको सपना हो भने त्यो चाहिँ अर्थपूर्ण रहन्छ, सबैको सहयोग मिल्दछ। अब अहिलेको सन्दर्भमा चाहिँ म छोटो कुरा के राख्न चाहन्छु भने, हामीले के नीति बनायौँ, के निर्णय गऱ्यौँ, ती के कार्यक्रम गऱ्यौँ, कस्तो नेतृत्व छनौट गऱ्यौँ, त्यो कुराले मानिसमा चाहिँ एउटा आशा बढाएको छ कि छैन, विश्वास बढाएको छ कि छैन, सबैतिर हेर्न सकिन्छ यो कुरा। राजनीतिदेखि लिएर सङ्घ संस्थादेखि लिएर व्यक्तिगत ढङ्गले पनि हामीले हेर्न सक्छौँ। यो हामीले गरेको नीतिले आशा जगायो कि जगाएन, हामीले गरेको निर्णयले विश्वास निर्माण गर्न सक्यो कि सकेन, हामीले गरेका कार्यक्रमले हाम्रा सरोकारवालाहरूलाई अलिकति खुसी ल्यायो कि ल्याएन, हौसला बढायो कि बढाएन, आशा भर्यो कि भरेन। यदि भरेन भने के हुँदो रहेछ अहिले हेऱ्यौँ त हामीले, भर्खरै निर्वाचनले देखायो त। त्यसो भएको हुनाले हामीले गरेका हरेक कुराले चाहिँ लाभान्वित समूह चाहिँ आशावादी हुनुपर्दछ, खुसी ल्याउनु पर्दछ, भरोसा ल्याउनु पर्दछ र विश्वास जगाउन सक्नु पर्यो। चाहे नेतृत्व छनौट गर्दाको कुरा गर्नुहोस्, चाहे निर्णय गर्दाको कुरा गर्नुहोस्, चाहे नीति बनाउँदाको कुरा गर्नुहोस्, यो सर्वत्र लागू हुने कुरा हो। यसप्रति हामी तहगत ढङ्गले जहाँ जहाँ जे जे रूपमा छौँ त्यो सबैले मनन गरौँ र अहिलेको बदलाव परिस्थितिले पनि त्यही नै माग गरेको छ। यसो भएको हुँदाखेरि वस्तुगत अवस्थाले माग गरेको कुरा हामीले सम्बोधन गर्न सकेनौँ भने के हुँदो रहेछ भन्ने कुरा त प्रयोगले पनि देखाइसक्यो। त्यसो भएको हुँदाखेरि यो सम्पूर्ण कुरामा हामी अब बाँकी रहेको अवधि अर्थपूर्ण ढङ्गले बिताउँ। अब अलि नयाँ सरकारले अलिक चाँडै निर्वाचन तान्यो भने हाम्रो कार्यावधि अलिक छोटिन पनि सक्नेछ। त्यसो भएको हुनाले बचेको समयलाई अर्थपूर्ण ढङ्गले लैजाउँ। र अन्तमा यो हाम्रो नगरको फुल, नगरको लोगो, नगरको गीतको बारेमा प्रशस्त चर्चा भइसक्यो। प्रभुज्यूले जुन हामी त घुमिरहने घुमन्तेहरूसँग झन् धेरै कुरा हुन्छ क्या, धेरै ठाउँको अनुभवहरू हुन्छ। हामी चाहिँ एकै ठाउँ बसिरहने मान्छेलाई कि त यही हाम्रै संसार जस्तो लाग्छ, न वरपर घुमिएको छ न परको थाहा पाइएको छ। धेरै ठाउँमा घुम्ने मान्छेले अझ कम्पेरिटिभली बुझ्नु सक्दछ। त्यसो भएको हुनाले उहाँले पनि आफ्नो कुराहरू अर्थपूर्ण ढङ्गले राख्नुभयो। यहाँ सम्पूर्ण योगदान गर्नुहुने, यहाँ आज हलभित्र हामीले आमन्त्रण गरेर सबै विधा र तब्काका साथीहरूले महत्त्वपूर्ण अहिलेसम्म गर्दै आउनुभएको योगदानप्रति उच्च सम्मान गर्दै र आजको यो विमोचनमा पनि सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो, अर्थपूर्ण बनाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।